दुईजना चाहिँ दम्पति एकदमै धर्मपरायण, एकदम धार्मिक।
हजुर।
अनि उनीहरूले आफ्नो तपस्याबाट चाहिँ के भगवान्सँग के वर मागेको रहेछ त भन्दाखेरि भगवान् विष्णु नै आफ्नो छोराको रूपमा चाहिँ पाउँ भनेर चाहिँ उहाँले चाहिँ वरदान चाहिँ माग्नु भएको रहेछ।
हजुर।
त्यही अनुसार अर्को जन्ममा उनीहरूको एउटा साधारण किसान दम्पति आफ्नो जीविका उपार्जन गरिरहेको बेला आफ्नो बच्चालाई त्यत्तिकै बाहिर चाहिँ घाममा चाहिँ राखेर खेतमा काम गरिराखेको बेला एउटा चिलले आएर चाहिँ बच्चालाई गाजेर चाहिँ उड्यो। र भन्ने बित्तिकै एउटा विज्ञान हो यो। यो विज्ञान त्यो पनि मटेरियलिस्टिक, भौतिक विज्ञानमा चाहिँ नि जस्तै हो तन्त्र भनेको।
हजुर।
वैदिक भनेको चाहिँ नि आध्यात्मसँग चाहिँ जोडिने कुरा भयो, आध्यात्मको सँग जोडिने।
हजुर।
वैदिकको चाहिँ नि असर देख्न अलिकति समय पर्खिनु पर्ने हुनसक्छ होइन।
हजुर।
तन्त्रको चाहिँ नि भौतिक भएको हुनाले, एउटा विज्ञान भएको हुनाले यसको चाहिँ इफेक्ट तुरुन्तै पनि देख्ने चाहिँ नि सम्भावना चाहिँ बढी छ।
हाम्रो संस्कार रीति धर्म चिनाउने ठाउँ जय होस् टिभी हो नि हजुर कति राम्रो नाम। जस्तो सुकै समस्याको समाधान हुन्छ, यस्तो टिभी नेपालमा अर्को दोस्रो कुन छ। हाम्रो दुःख बुझ्ने ठाउँ, सबैजना आउनु स्वस्थ जीवन पाउनु, सबको जय होस् यो टिभी नि हाम्रो, जय होस् यो टिभी, जय होस् यो टिभी, सबको जय होस् यो टिभी।
दर्शकवृन्द नमस्कार। विश्वभरबाट एकैसाथ प्रसारण भइरहेको धार्मिक विषयवस्तु सम्बन्धित धार्मिक कुराकानीहरूको केही र महत्त्वपूर्ण जानकारीहरू लिएर उपस्थित भइसकेका छौँ। आज पनि तपाईँहरूमाझ फेरि पनि पूर्ण मन्दिरकै बारेमा केही जानकारीहरू लिएर गुरुदेव सामु जोड्ने प्रयास गरेका छौँ। कार्यक्रमलाई ढिलो नगरिकन हामी सिधै उहाँको संवादतर्फ नै लाग्छौँ। हजुरलाई स्वागत छ जयस टेलिभिजनमा।
धन्यवाद।
हजुरको परिचय गुरुदेव।
म विजय प्रकाश कर्माचार्य, म हाँडी गाउँको चाहिँ पुजारी भनौँ, यो भाटभटेनीको टुँडाल देवीको यो हाँडी गाउँको परिसरको
यो पूजापाठको क्षेत्रमा हजुर लाग्नु भएको चाहिँ कति समय अवधि भयो गुरुदेव?
मेरो वंशजकै हो यो होइन लेगेसी। तर म चाहिँ पूजापाठमा लागेको चाहिँ नि 20 वर्ष नाग्यो,
20 वर्ष नागिसकेको छु।
नागिसक्यो।
हजुरलाई यो जहाँ कि धर्म सम्बन्धी भनौँ अथवा पुजारी बन्छु भन्ने प्रेरणा चाहिँ कहाँबाट मिल्यो त?
प्रेरणा भन्दा पनि हाम्रो यो लेगेसीमा चाहिँ नि बाध्यता छ, गर्नै पर्ने बाध्यता छ होइन।
हजुर, जस्तो कि?
त्यो कारणले गर्दाखेरि अब बरु अरू कुराहरू सबै छोडेर भए पनि पुजारी चाहिँ अब यहाँको जजमानी कारहरूलाई चाहिँ नि हेरिदिनु पर्ने हाम्रो सोसियल रेस्पोन्सिबिलिटी हामीमा छ।
हजुर, जस्तै कि अब हजुरले भन्नुभयो कि जहाँ कि यो कुरामा चाहिँ बाध्यता जोडिएको हुन्छ भन्नुभयो। अब कसैलाई चाहिँ पुजारी म बन्दिनँ भन्ने उस पनि हुनसक्छ, त्यो अवस्थामा चाहिँ फेरि के गर्ने त?
अब त्यसरी छोडेर गएकाहरू पनि धेरै छन्। मेरै चाहिँ नि अब दाजुभाइहरूमा होइन, काकाहरूमा, मेरै वंशजका अरूहरूमा पनि त्यसरी छोडेर जानेहरू पनि छन्। अब एक दिन यस्तो पनि आउन सक्छ कि अब कोही पनि नहुने अवस्था पनि नआउला भन्न सकिँदैन होइन।
हजुर।
त्यसको लागि चाहिँ नि अब अहिलेदेखि नै हामीले पनि अलिकति केही होमवर्क चाहिँ गर्न जाने जरुरी छ।
हजुर, जहाँ कि हजुर यो क्षेत्रमा भनौँ अथवा धार्मिक कार्यक्रममा जोडिरहनु भएको छ र यहाँनिर चाहिँ भक्तजनहरूको चाप पनि बढ्दो क्रममा देखिन्छ। विशेष गरेर कस्ता कस्ता आस्थावान भक्तजनहरू उपस्थित हुनु गर्नुहुन्छ?
साधारणतया भाटभटेनी भन्ने बित्तिकै हामीले अहिले सबै मानिसहरूमा चाहिँ नि के कुरा दिमागमा चाहिँ आउँछ भन्दाखेरि सुपर मार्केट।
हजुर।
भाटभटेनी भनेपछि सुपर मार्केट। भाटभटेनी सुपर मार्केटले त्यही भाटभटेनी मन्दिरको नामबाट चाहिँ नि लिएको भन्ने कुरा चाहिँ धेरैलाई थाहा हुँदैन। त्यो कारणले गर्दाखेरि भाटभटेनी मन्दिर अलिकति ओझेलमा परेको देखिन्छ।
हजुर।
तर अहिले साधारणतया चाहिँ अब यो भाटभटेनीमा आउने भक्तजनहरू अहिले आउने चाहिँ अलिकति बढेको छ त, यहाँले भन्नुभएको जस्तै अलिकति बढेको छ। तर पहिला चाहिँ यो नेपाल मण्डलकै देवी, नेपाल देवी पनि भनिन्छ यसलाई, भएको हुनाले यसको यो नेपाल खाल्टो यो उपत्यकाको वरपरका सबै भक्तजनहरू चाहिँ यहाँ चाहिँ आउँछन्। जेनरली कसैको चाहिँ भाकल पूजाहरू हुन्छ र साधारणतया चाहिँ कोही बच्चाहरू बिरामी भयो भने अस्वस्थ भयो भने त्यसलाई निवारण गर्नको लागि भाटभटेनीको चाहिँ पूजा गर्ने चाहिँ चलन छ यो नेपाल मण्डलमा।
हजुर।
त्यसै कारणले गर्दा यहाँनिर पहिला चाहिँ मुख्यतः कि भाकल पूजा कि बच्चाहरू कोही बिरामी भयो भने उसको चाहिँ रोग निवारणको लागि पूजा गर्ने चाहिँ चलन चलेको हुनाले यहाँनिर चाहिँ भक्तजनहरू ती भक्तजनहरू चाहिँ अलिकति बढी आउने गर्छन्।
जहाँ कि यहाँनिर जुन भाटभटिनी भन्नुभयो हजुरले, भाटभटिनीलाई चाहिँ जस्तो कि आफ्नो समस्या समाधान हुनको लागि पनि केही कुराहरू त अर्पण गर्नै पर्यो देवतालाई, के के को चाहिँ भाकल गरिन्छ त?
भाकल गर्दाखेरि अब यो भाटभटेनीको कुरा गर्दाखेरि त्योबाट अलिकति इतिहासलाई पनि कोट्याउनु पर्ने हुन्छ। इतिहासमा यो नेपाल मण्डल बस्न योग्य भयो, त्यसपछि सबैभन्दा पहिला चाहिँ बस्ती बसेको चाहिँ हाँडीगाउँ नै भनिन्छ। सायद धेरै वंशावलीहरूमा पनि यसको चाहिँ जिकिर गरिएको छ भन्ने चाहिँ भनिन्छ। त्यो इतिहास अनुसार चाहिँ यहाँ हाम्रो नेपाल मण्डलमा चाहिँ तन्त्रको प्रभाव एकदम बढी, तन्त्र यो एकदम तन्त्रको साधना गर्ने ठाउँ चाहिँ नेपाल मण्डलै हो त्यतिखेर है।
हजुर। हजुर।
त्यो कारणले गर्दाखेरि तन्त्रको साधनाबाट चाहिँ यो चाहिँ स्थापित भएको मन्दिर भएको हुनाले विशेषतः यो मन्दिरमा चाहिँ तन्त्रबाट विधिबाट चाहिँ पूजा गरिने भएको हुनाले तन्त्रमध्येमा पनि हाम्रो चाहिँ नि शैव शाक्त परिवारका चाहिँ नि तन्त्र अभ्यास भएको हुनाले यहाँ पञ्चमकारको पनि प्रयोग हुन्छ। पञ्चमकार भन्नाले मद्य, मांस, मदिरा, मुद्रा र मैथुन, यो पाँचवटा कुराको चाहिँ मिलाएर पूजा चाहिँ गरिन्छ। त्यो कारणले गर्दा मांस भनेपछि अब एउटा चाहिँ यहाँ बलि पनि खाने शक्तिपीठ भएको हुनाले बलि पनि भइहाल्यो, त्यसमा मदिरा पनि हुन्छ, अनि त्यसमा मत्स्य पनि हुन्छ, माछा पनि हुने भयो, मैथुन पनि हुन्छ यसमा, र मुद्रा पनि हुन्छ।
हजुर। बलि चाहिँ के को अर्पण गरिन्छ?
यसमा भाटभटेनीमा गर्दाखेरि चाहिँ नि बोका र हाँसको मात्र हो, अनि बाँकी कुखुराको चाहिँ नि बाहिर भैरवमा गरिन्छ। भैरवको पनि त्यहाँनिर चाहिँ एउटा स्थान छ, क्षेत्रपाल छ, त्यहाँनिर गएर चाहिँ भैरव कुखुरा चाहिँ भैरवमा गरिन्छ।
हजुर। हजुरले भन्नुभयो कि यहाँनिर चाहिँ तन्त्रबाट पूजापाठ गरिन्छ भनेर भनिसकेपछि चाहिँ जतिका पुस्ताहरूमा हामीले यो जुन पूजापाठ गर्ने अथवा पुजारी गुरुदेवहरू फरक फरक हुँदै जानुहुन्छ, त्यही अनुसारको तान्त्रिक विधिहरू पनि सिकाउनु पर्यो।
पुजारी यहाँनिरको पुजारी काठमाडौँ मण्डलमा, यहाँ मात्र होइन काठमाडौँ मण्डलमा पनि पुजारी हुनको लागि चाहिँ एउटा चाहिँ आधिकारिक पुजारी हुनको लागि चाहिँ दीक्षा जरुरी छ।
हजुर।
त्यो दीक्षा लिने चाहिँ एउटा प्रोसेस छ होइन, कति वर्ष भइसकेपछि लिने, उसले लिन सक्छ कि सक्दैन त्यसको पनि टेस्ट हुन्छ होइन।
हजुर।
दीक्षा लिँदाखेरि चाहिँ नेवारीमा त्यसलाई चाहिँ देखा लिने भन्छ होइन, देखा कायो भन्छ होइन। यो चाहिँ हाम्रो परिवारमा चाहिँ पहिला चाहिँ 14 दिन गुफा राखेको जस्तै 14 दिन थुनेर उसलाई चाहिँ त्यहाँभित्र चाहिँ सबै कुराहरू चाहिँ पढाएर तालिम दिएर त्यसलाई चाहिँ दीक्षा दिइन्छ है। अहिले चाहिँ यसलाई चाहिँ अलिकति घर यो 14 दिन अलिकति बढ्यो भनेर चाहिँ अब 4 दिनको पनि भएको छ। अब त्यसरी चाहिँ यहाँ 4 दिनमा अब अहिलेको समयअनुसार 4 दिनमा त्यो शिष्यहरूलाई यहाँको सबै तन्त्रहरू, यहाँको पूजा विधिहरू, सबै कुराहरूको चाहिँ ज्ञान त्यो 4 दिनमा चाहिँ दिइन्छ।
एउटा साथीले जय होस् हिँड भनेर मलाई ल्याइदियो मेरो भगवान बनेर। हरिलाई भजौ हरिलाई, यो जिन्दगी भरिलाई भजौ हरिलाई।
हजुर, जहाँ कि 14 दिनको समय अवधिलाई घटाएर 4 दिनमा राख्दाखेरि चाहिँ केही फरक भिन्नताहरू पाइन्छ कि पाइँदैन? जस्तो कि सबै कुराहरू चाहिँ 4 दिनमा कसरी सिकिन्छ त, यसको बारेमा चाहिँ के छ त?
एक्ज्याक्टली तपाईँले एकदम सही भन्नुभयो। अब यस्तो हुन्छ, 14 दिनमा चाहिँ नि अब धेरै कुराहरू चाहिँ सिक्न अवश्य टाइम भएको हुनाले सिक्न सकिन्थ्यो होइन। 4 दिनमा त्यो समय चाहिँ थोरै भएको हुनाले सबै कुरा सिक्न सकिँदैन। अब यसको लागि चाहिँ के गरिन्छ त भन्दाखेरि मुख्य मुख्य कुराहरू चाहिँ सिकाइन्छ, अनि बाँकी कुराहरू चाहिँ पछि पढे पनि हुने, पछि सिके पनि हुने किसिमकोहरूलाई चाहिँ नि त्यसलाई चाहिँ नि बाँकी राखिन्छ।
हजुर।
त्यसरी चाहिँ
जस्तै कि अब 14 दिनका ज्ञानहरू चाहिँ हामीले अब जम्मा कि 4 दिनमा मात्रै सिकाउँदाखेरि चाहिँ भोलिको दिनमा पढ्न सक्ने केही आपद विपद पनि त हुनसक्छ नि। जस्तै कि 14 दिनसम्म त हामीले धेरै कुरा सिकेका हुन्छौँ नि त। अब 4 दिनको समय अवधिमा हामीले मात्र लिमिट सिक्यौँ, त्यसपछि त्योभन्दा अरू कुनै कुराहरू आइपऱ्यो भने जस्तै कि मन्दिरका पूजाविधिको नियमहरू चेन्ज हुन पनि सक्छन् त्यो अवधिमा, हो यो चाहिँ अब कसरी जानकारी हुन्छ त गुरुदेवहरूलाई?
त्यही त मैले भने नि, मुख्य मुख्य कुराहरू चाहिँ नि 4 दिनमा जति भ्याउँछ मुख्य मुख्य कुराहरू, छुटाउनु नहुने कुराहरू 4 दिनमा सिकाइन्छ। बाँकी कुराहरू पछि पनि अध्ययन गर्दै, अध्ययन त हामीले चाहिँ जिन्दगीभर गर्नुपर्ने हुन्छ होइन।
जिन्दगीभर त पऱ्यो। हजुर।
त्यो 14 दिनका अरू कुराहरू पनि त्यो पछिका दिनहरूमा चाहिँ आफैले चाहिँ पढेर पढाएर उसलाई चाहिँ जानकारी दिइन्छ। एकैचोटि उसलाई चाहिँ नि मैदानमै चाहिँ पठाइहालिँदैन। उसलाई चाहिँ नि अब जजमानी गर्नको लागि, त्यहाँ पूजा गर्नको लागि ऊ आधिकारिक त हुन्छ दीक्षा लिइसकेपछि, तर उसलाई कति कुराहरू आउँदैन।
ए हजुर।
तपाईँले भन्नुभएको जस्तै सबै कुरा आइसकेका हुँदैन, त्यही भएर उसले चाहिँ सिक्छ त्यसपछि त्यो 4 दिनपछि उसले आफ्नै टाइममा चाहिँ सिक्छन्। अनि त्यसपछि निपुण भइसकेपछि बल्ल उसलाई चाहिँ भन मतलब मन्दिरमा पठाइन्छ अथवा जजमानको घरमा कुनै संस्कारको लागि पठाइन्छ।
हजुर। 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 जहाँ कि यो 14 दिनको जुन हामीले दिइने दीक्षा अथवा ज्ञान छ, यो समय अवधिमा चाहिँ जहाँ कि गुफा बसिन्छ भनेर हजुरले भन्नुभयो, यतिखेर चाहिँ कसैलाई अब बिचमा जुठो सुद्धा केही पर्यो अथवा कुनै पनि आपद विपदहरू पर्यो, उहाँले खानपिनमा पनि त पर्न सक्छ, हो यस्ता कुराहरूमा गल्ती भयो भने चाहिँ के हुन्छ त?
अब जुठो त गुफामा भित्र पसिसकेपछि जुठो भन्ने चाहिँ लाग्दैन होइन, लाग्दैन होइन।
जुठो परे पनि लागेन,
र अब शारीरिक कठिनाइहरू त्यस्तो आयो भने त्यसको चाहिँ अपवादहरू चाहिँ केही छन्, त्यसको चाहिँ त्यही अनुसारको चाहिँ निवारणहरू चाहिँ हुन्छ।
मतलब कि फेरि पछि लिन पनि पाइयो कि के हो त?
लिन पछि लिनु परेन, उसलाई चाहिँ केही कुराहरूको माफी गरेर त्यसको अर्को एउटा सब्सटिच्युट एउटा केही उपायहरू चाहिँ खोजिन्छ र त्यही अनुसार गरिन्छ।
हजुर। हजुर। जहाँ कि जुन मठ मन्दिरमा तान्त्रिक विधिबाट भनौँ अथवा तन्त्रबाट पूजापाठ गरिन्छ, त्यसमा चाहिँ अलिकति कडा खालको नियमहरू लागू हुन्छ, केही गल्तीहरू भयो भने चाहिँ केही हानिहरू पनि प्रत्यक्ष रूपमा देखा पर्छ भन्ने जस्ता कुराकानीहरू चाहिँ हामीले यतातत्र सर्वत्र मन्दिरको बारेमा सुन्दै आइरहेका छौँ। यो चाहिँ कतिको सत्य हो त गुरुदेव?
यो केही हदसम्म त सत्य नै होला होइन।
हजुर।
अब मैले चाहिँ त्यो अनुभव चाहिँ गरेको छैन, तर हो भनेर चाहिँ हाम्रा गुरुहरू, हाम्रा चाहिँ विज्ञहरूले पनि त्यस्तो भन्दै आएका छन्, हो भनेर चाहिँ हामी पनि विश्वास गर्छौँ।
हजुर। हजुर।
र भन्ने बित्तिकै एउटा विज्ञान हो यो। यो विज्ञान त्यो पनि मटेरियलिस्टिक भौतिक ज्ञानमा चाहिँ नि जस्तै हो तन्त्र भनेको चाहिँ नि आध्यात्मसँग चाहिँ जोडिने कुरा भयो।
हजुर। हजुर।
वैदिकको चाहिँ नि असर देख्न अलिकति समय पर्खिनुपर्ने हुनसक्छ होइन।
हजुर।
तन्त्रको चाहिँ नि भौतिक भएको हुनाले, एउटा विज्ञान भएको हुनाले यसको चाहिँ इफेक्ट तुरुन्तै पनि देख्ने चाहिँ नि सम्भावना चाहिँ बढी छ।
यहाँनिर चाहिँ हाम्रो पुजारी गुरुहरू चाहिँ कतिजना हुनुहुन्छ?
जेनरली दुई खलक हो भाटभटेनीमा पुजारी, दुई वंशकाहरू छन्। त्यस वंशमध्ये अहिले टुक्रिएर दाजुभाइहरू टुक्रिएर अहिले 8 खलक भएको छन्।
त्यो चाहिँ कुन कुन जात जाति हुनुहुन्छ कि अथवा के छ त्यसको बारेमा?
नितान्त कर्माचार्य हुनुपर्छ। आचार्य कर्माचार्य भन्ने बित्तिकै नेवारका आचार्यहरूमध्येको कर्मकाण्ड गर्ने आचार्यहरूलाई चाहिँ कर्माचार्य भनिन्छ। त्यो कर्माचार्यहरूबाटै हुनुपर्छ।
यो मन्दिरको किम्बदन्ती चाहिँ के छ त? भाटभटिनी मन्दिरको किम्बदन्ती।
भाटभटेनी मन्दिरको किंवदन्तीहरू चाहिँ अब 2-3 वटा चाहिँ नि भएका छन्।
हजुर।
समयमा शासक पनि चेन्ज भए, बस्ती चेन्ज भए, त्यो अनुसारको यसको नाम पनि चेन्ज भयो, किंवदन्ती पनि फेरि बिस्तारै चाहिँ चेन्ज भएको हुनसक्छ भनेर हामी अनुमान लगाउन सक्छौँ। त्यसमध्ये सबैभन्दा चाहिँ प्रचलित किंवदन्तीहरू चाहिँ के छ त भन्दाखेरि जगाउँको बारेमा चाहिँ एउटा चाहिँ ऐतिहासिक प्रमाण भनेर चाहिँ खोज्ने हो भने पद्मागिरी वंशावली, यो भनेको मल्लको चाहिँ उत्तरार्ध समयमा चाहिँ लेखिएको पद्मागिरी वंशावली हो। त्यसमा चाहिँ भाटभटेनीको चाहिँ पहिलो प्रमाण चाहिँ त्यो हो। त्योभन्दा अगाडि पनि हाम्रो गोपालराज वंशावलीहरू होइन, अरू चाहिँ वंशावलीहरू पनि छन्। त्यसमा चाहिँ नि फेरि किंवदन्ती अलिकति फरक हुनसक्छ होइन, नाम फरक हुनसक्छ, तर किंवदन्ती अलिकति तोडमोड गरेर चाहिँ बनाइएको कथाहरू पनि हुनसक्छ। अब एउटा चाहिँ नि म एकदम प्रचलित यसको चाहिँ किंवदन्ती भन्छु, तीनवटा मध्ये, तीन चारवटा मध्ये एउटा किंवदन्ती के हो त भन्दाखेरि जुन चाहिँ नि अलिकति तर्कयुक्त पनि छ। अघि भने नेपाल मण्डल एउटा एकदम तन्त्रको साधना गर्ने चाहिँ स्थान हो।
हजुर।
यहाँ प्रत्येक मान्छेहरू देवमानव हुन सक्थ्यो क्या साधना गरेर है। त्यही भएर नेपालका यो नेपाल मण्डलको चाहिँ धेरै संस्कारहरू, मन्दिरहरू देवमानव भएको चाहिँ नि भगवान्हरू छन्। त्यस्तै मध्ये एउटा चाहिँ हाम्रो पचली भैरवको पनि हो। त्यो कथा एउटा सुनिन्छ, एउटा राजा हो उहाँ होइन, भैरव हुनुभयो, सिद्ध एउटा राजा थियो। त्यस्तै विजेश्वरीको पनि हो। त्यस्तै भाटभटेनीको पनि एउटा देवमानव हो जो चाहिँ नि एकदम सिद्ध, आफ्नो तन्त्रमा चाहिँ एकदम सिद्ध चाहिँ मानव हुनुहुन्छ। यसको कथा अनुसार चाहिँ त अब के छ त भन्दाखेरि पूर्वजन्ममा एउटा दुईजना चाहिँ दम्पति एकदमै धर्मपरायण, एकदम धार्मिक।
हजुर।
अनि उनीहरूले आफ्नो तपस्याबाट चाहिँ नि के भगवान्सँग के वर मागेको रहेछ त भन्दाखेरि भगवान् विष्णु नै आफ्नो छोराको रूपमा चाहिँ पाउँ भनेर चाहिँ उहाँले चाहिँ वरदान चाहिँ माग्नु भएको रहेछ।
हजुर।
त्यही अनुसार अर्को जन्ममा उनीहरू एउटा साधारण किसान दम्पति आफ्नो जीविका उपार्जन गरिराखेको बेला आफ्नो बच्चालाई त्यत्तिकै बाहिर चाहिँ घाममा चाहिँ राखेर खेतमा काम गरिराखेको बेला एउटा चिलले आएर चाहिँ बच्चालाई गाजेर चाहिँ उड्यो। सिचुएसनमा अब त्यो आमा बाउलाई त एकदम आपत पर्यो। त्यसपछि उहाँहरू पनि फेरि एकदम तप शक्ति भएकाहरू सिद्ध चाहिँ मानवहरू, उहाँले आफ्नो तप शक्तिले चाहिँ नि त्यो चिललाई चाहिँ नि आफ्नो बच्चा फिर्ता लिनलाई उडेरै लिन गएको, उडेरै लिन गएको होइन।
ए हजुर।
त्यो कारणले उडेर लिन जाँदाखेरि अनि ठ्याक्क त्यहाँनिर चाहिँ नि त्यतिखेर नै भगवान् विष्णु चाहिँ प्रकट भएर अथवा आकाशवाणी भएर चाहिँ नि म चाहिँ नि विष्णुकै चाहिँ अंश हुँ, तिमीहरूले योभन्दा अगाडिको जुनीमा चाहिँ नि तपस्या गरेको वर पाएको अनुसार चाहिँ नि यो भएको हो। ल आजदेखि त तिमीहरू पनि यो लोकमा देवताको चाहिँ नि रूपमा चाहिँ पुजिने गरेर चाहिँ बस्नु भनेर चाहिँ वरदान दिएर अन्तर्ध्यान भयो भन्ने चाहिँ किंवदन्ती छ। यो दुई तिनवटा किंवदन्ती मध्ये यो चाहिँ अलिकति तर्कयुक्त छ।
हजुर।
अनि त्यही कारणले गर्दाखेरि नेपाल मण्डलभरि नै भनौँ न हाँडीगाउँबाट सुरु भएको, त्यही भएर नेवारी संस्कृतिमा जब एउटा बच्चा पाइन्छ, बच्चालाई तेल लगाएर चाहिँ घाममा लाइन्छ नि, त्यतिखेर एउटा मचाकठी भन्ने हुन्छ।
हजुर। ए हजुर।
त्यो मचाकठी भने तिनवटा लट्ठीलाई चाहिँ यसरी चाहिँ गाँसेर बनाएको एउटा लट्ठी हुन्छ, त्यसमा चाहिँ एउटा कपडाले बेरिन्छ। त्यो बिना चाहिँ उनीहरूले चाहिँ बच्चालाई छोडेको थियो नि त, त्यही भएर चिलले आएर चाहिँ लग्यो नि त, चिलै त गरुडको रूप हो भनेर भनिएको छ नि त होइन। त्यही भएर अनि त्यहाँ उपरान्त अनि यहाँनिर काठमाडौँमा त्यही भएर बच्चाहरूलाई अघि कोक्रोमा चाहिँ यहाँ राख्नु हुँदैन बच्चालाई त्यो मचाकठीमै राखेर चाहिँ नि घाममा चाहिँ घाममा राख्नुपर्ने हुन्छ है।
हजुर। हजुर।
र यहाँ त्यहाँदेखि चाहिँ अनि यो मचाकठी चाहिँ राख्नै पर्ने चाहिँ एउटा चाहिँ नि जरुरी भयो नेपाल मण्डलमा। त्यो भएर नेवारी चलनमा बच्चा जन्मिसकेपछि त्यो मचाकठी चाहिँ नि राखिन्छ।
हजुर।
फेरि अर्को कुरा, बच्चाहरू 5 वर्ष नपुग्नेजेलसम्म कुनै पनि बच्चाहरूलाई नयाँ लुगा लगाइदिइँदैन यहाँ नेवारी समुदायमा।
नेवारी समुदायमा? हजुर।
त्यो त यहाँनिर नेवारीको चाहिँ त्यतिखेरको बाहुल्यता भएको हुनाले भनौँ न, यदि लाउनु पर्यो भने के गर्ने, त्यसको त्यो नयाँ लुगाको चाहिँ एउटा रेसा चाहिँ निकालेर चाहिँ भाटुलमा चढाएपछि मात्र चाहिँ लगाइदिन्छ, अथवा त्यसलाई त्यो लुगालाई चाहिँ भुइँमा सोचाले खुट्टाले कुल्चिरहेर अलिकति फोहोर बनाइदिइसकेपछि ल यो पुरानो भयो नि त भनेपछि बल्ल चाहिँ लगाइदिन्छ। भनेपछि त्यो पनि एउटा चाहिँ हाम्रो यहाँ चलन छ। त्यो चाहिँ नि हाँडीगाउँबाट सुरु भएको र नेपाल मण्डलमा धेरै शक्तिपीठहरूमा चाहिँ त्यो बच्चासँगै रिलेटेड, बच्चाकै रोगसँग रिलेटेड मन्दिरहरू पनि अरू पनि धेरै छन् होइन। अब यो चाहिँ फेरि अब राम्रोसँग गहिरिएर चाहिँ हेर्ने हो भने तन्त्रसँग चाहिँ जोडिएको छ होइन, भूत प्रेत पिशाचसँग चाहिँ जोडिएको छ होइन। त्यो कारणले गर्दाखेरि वरपर सबै हुँदाखेरि त्यहाँ देवीहरू पनि छन्, देवता पनि छन्, भूत प्रेत पनि छ, पिशाच पनि छ त्यहाँ। किन चाहिँ वैदिकामा चाहिँ नि भूत प्रेत पिशाचलाई एकदमै वर्जित गरिन्छ, तर हामीले साधना गर्दाखेरि भूत प्रेत पिशाचसँगै चाहिँ हामी साधना गरिन्छ।
नेपाल मण्डलमा चाहिँ तन्त्रमा चाहिँ। त्यो कारणले गर्दा सायद पोजिटिभ इनर्जीलाई यदि भगवान् भन्ने हो भने चाहिँ नेगेटिभ इनर्जीलाई राक्षस भनिन्छ नि, होइन? त्यही भएर यो पोजिटिभ र नेगेटिभ दुइटै इनर्जीलाई चाहिँ नि हामी चाहिँ नि साधना गर्छौँ। त्यो कारणले गर्दा पिचासलाई सायद अनि त्यो लाखेको जुन चाहिँ प्रचलन चाहिँ नेवारी संस्कृतिमा छ, त्यो कारण त्यही हुनसक्छ। किनभने त्यो लाखे भनेको त एउटा डेमन हो, तर लाखेलाई पनि भगवान् सरह जाने हामी चाहिँ पुज्छौँ,
हजुर
नेगेटिभ इनर्जीलाई पनि पुज्छौँ। कारण त्यही भएर तन्त्रमा ती भगवान्को विशेषता छ, त्यत्तिकै भूत प्रेत पिशाचको पनि विशेषता छ।
हजुर। जहाँ कि हजुरले राख्नुभयो कि अब जस्तै कि तन्त्र सम्बन्धी ज्ञानहरूमा चाहिँ देवता साथसाथै राक्षस पनि हुनुहुन्छ, यानि कि पोजिटिभ र नेगेटिभ दुइटै इनर्जी हुन्छ भनेर।
नेगेटिभ
जस्तै कि अब कि हजुरहरू साधना गर्न लाग्नुभयो, त्यतिखेर त पक्कै पनि हजुरहरूलाई पोजिटिभ इनर्जी नै आवश्यकता पर्यो, त्यतिखेर चाहिँ नेगेटिभ इनर्जीले कस्ता कस्ता असरहरू देखा पर्छन् त?
हो, त्यसको त्यही त वैदिका र तान्त्रिकामा त्यही एउटा फरक छ। तन्त्रमा चाहिँ नि साधना गर्ने भनेकै सबैभन्दा पहिला नै त्यो नेगेटिभ इनर्जीलाई व्यवस्थापन गर्नुपर्छ।
जस्तै कि?
जस्तै हामीले चाहिँ नि कुनै वैदिकामा पनि कुनै चाहिँ नि संस्कार गर्नु पऱ्यो भने पहिला पितृलाई चाहिँ एउटा चाहिँ गरिन्छ नि, श्राद्धहरू केही गरिन्छ होइन।
हजुर,
त्यस्तै हाम्रो यो उसमा पनि श्राद्ध यो त आफ्नो संस्कार त छँदैछ, भगवान्को पनि संस्कार गर्दा र सबैभन्दा पहिला नै भगवान्को पितृ भन्ने त भएन।
भएन।
अनि वरपर घुम्ने जति पनि आत्माहरू, जति पनि प्रेत पिशाचहरू छन्, उनीहरूलाई चाहिँ सबैभन्दा पहिला उनीहरूलाई व्यवस्थापन गरिन्छ, अनि पछि मात्र भगवान्को संस्कार गरिन्छ।
त्यसो नगर्दा चाहिँ के हुन्छ त?
नगर्दाखेरि के विघ्न हुन सक्ला, विघ्न हुन सक्छ, किनभने हामी वरपर त एनर्जी हो, एनर्जी त दुवै खालको छ। एउटा एनर्जीलाई मात्र लिएर जाने साथमा हिँड्यो भने अर्को एनर्जी हाबी हुन सक्ने सम्भावना छ। त्यही भएर नेगेटिभ इनर्जीलाई चाहिँ जबसम्म व्यवस्थापन हुँदैन, पोजिटिभ इनर्जीको चाहिँ साधना गरेर कुनै प्रतिफल चाहिँ पाइँदैन।
हजुर।
भजौँ हरिलाई, भजौँ हरिलाई, यो जिन्दगी भरिलाई भजौँ हरिलाई।
यहाँनिर दुई कुरामा आएर रोकियौँ हामी। एउटा भयो देवशक्ति, जुन देवताको शक्ति भयो, र अर्को भयो नकारात्मक शक्ति, जुन अन्य शक्तिहरू भयो। अब यी शक्तिहरूलाई चाहिँ न त हामीले देख्न सक्छौँ न त फिल गर्न सक्छौँ। यसबाट हामीले प्रतिफल प्राप्त भइसकेपछि मात्र कि त हानि भयो कि त राम्रो भयो भन्ने कुराहरू थाहा पाउँछौँ। यसलाई हामीले नितान्त रूपमा विश्वास चाहिँ कसरी गर्ने त?
अब विश्वास भनेको चाहिँ एभिडेन्स चाहिँ नि दिने हो भने अब एउटा यो सबै विश्वासकै कुरा हो। मैले माने यो ढुङ्गालाई मैले माने भने भगवान् हो, नत्र ढुङ्गा हो, होइन?
विश्वासकै हो। हजुर हजुर।
त्यो कारणले गर्दाखेरि अहिलेसम्म नेपाल मण्डलमा चाहिँ विश्वास चाहिँ यही नै छ,
जस्तै
होइन? जस्तै अब केही कुरा गर्नु पऱ्यो भने भगवान्मा चाहिँ सबैभन्दा पहिला चाहिँ पूजा गरिन्छ, पाठ गरिन्छ, तब त्यसपछि मात्र अब मेरो केही राम्रो हुन्छ भन्ने किसिमको हाम्रो विश्वास छ नि त। त्यो कारणले गर्दाखेरि
पहिलाको समयमा भने हजुरले भन्नुभयो कि अब बच्चा जन्मिने साथै नयाँ लुगा लगाउन पाइँदैन 5 वर्षसम्म अथवा कोक्रोमा राख्नु हुँदैन भन्नुभयो। त्यो कुराहरूलाई चाहिँ जस्तै कि नमान्दाखेरि अथवा थाहा नभएर पनि हुनसक्छ, कसरी बुझ पचाएर पनि हुनसक्छ, त्यो कुराहरूको नियमहरू चाहिँ तोड्दाखेरि चाहिँ केही प्रतिफलहरू देखा परेका छन् त?
अब त्यस्तो किसिमको जानकारी त्यस्तो चाहिँ देखिएको त छैन, तर हाम्रो नेवार कम्युनिटीमा चाहिँ त्यो अहिलेसम्म पनि विश्वास छ र त्यही अनुसार चाहिँ फलो गर्छन्।
हजुर, विश्वास चाहिँ हो। हजुर, यो चाहिँ काठमाडौँ क्षेत्रमा मात्रै हो कि अन्य पनि?
काठमाडौँ क्षेत्रमा जेनरली नेपाल मण्डल भनिन्छन् होइन, अब अरू ठाउँमा पनि हुन सक्ला, त्यसको प्रभाव त्यतिखेर कति कहाँ कहाँसम्म छ त्यो अनुसार हुनसक्छ।
हजुर, क्षेत्रमा हजुर धार्मिक क्षेत्रमा भनौँ अथवा धर्मप्रति भनौँ निकै नै लागिरहनु भएको छ र यो पक्कै पनि यो पुर्खाको then पनि हो, एउटा लागिरहनु पाउँदाखेरि चाहिँ उहाँहरूको अनुसारले हजुर फलोअपमा लागिरहनु भएको छ। धर्ममा लाग्दाखेरि चाहिँ खुसी चाहिँ कतिको प्राप्त हुँदो रहेछ त?
खुसी दुइटै प्राप्त हुन्छ, खुसी पनि हुन्छ, कहिलेकाहीँ चाहिँ नि अलिकति अलिकति झर्को पनि लाग्छ होइन।
हजुर
तर झर्को चाहिँ मैले मान्नु हुँदैन भन्ने कुरा मलाई थाहा चाहिँ छ, तै पनि हुन चाहिँ हुन्छ।
हजुर हजुर हजुर
अलिकै खुसी चाहिँ प्रचुरै हुन्छ, किनभने जति पनि अब भक्तजनहरू जजमानहरूले चाहिँ जुन चाहिँ हाम्रो माया गर्छन्, मलाई भनौँ न आज बाज भनेर चाहिँ माया गर्छन्, त्यो माया चाहिँ मेरो एकदम ठुलो इनाम हो, एकदम सम्मान।
हजुर हजुर हजुर।
त्यो सम्मान नै मेरो के भने एकदम सबैभन्दा ठुलो चाहिँ इनामै त्यही हो। त्यो इनाम पाउँदाखेरि चाहिँ एकदमै खुसी हुन्छ।
जहाँ कि हजुरले राखि नै सक्नुभएको छ कुराकानीहरू त, जस्तै कि अब अरूलाई देख्दाखेरि अथवा अरूको दाँजोमा हामी नेपाली समुदाय भयौँ र नेपाली पनि भयौँ, अरूलाई हेर्ने चलन पनि चल्दै आइरहेको छ र अरूलाई हेर्दाखेरि चाहिँ कोही कहाँ पुगिरहनु भएको हुन्छ, कसले कस्तो प्रगति गरिरहेको हुन्छ, यी कुराहरू चाहिँ विभिन्न देख्दाखेरि चाहिँ म यो क्षेत्रमा नलागेर अन्त्य गएको भए नि हुन्थ्यो जस्तो कहिले महसुस भएको छ?
तपाईँले ठ्याक्कै मेरो नसालाई चाहिँ समात्नुभयो अहिले, होइन?
हजुर।
हुन्छ, त्यो त अघि मैले भने अलिकति झर्को चाहिँ लाग्छ, अलिकति बोर चाहिँ लाग्छ, यो कुरा सम्झ्यो भने हुन्छ। तर अरू कुराहरू सम्झिँदाखेरि त्यसको बाहेक अरू कुरा सम्झँदा धेरै खुसी लाग्छ। फेरि जुन माया चाहिँ मैले पाउँछु, जुन सम्मान मैले पाउँछु, त्यो जो कोहीले चाहिँ पाउँदैन, जो कोहीले चाहिँ नि त्यो सहजै पाउन सक्दैन।
हजुर। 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 हजुर।
त्यही भएर त्यो झर्कोलाई चाहिँ त्यो मायाले त्यो इनामले चाहिँ नि जित्दिन्छ भनौँ न।
हजुर। जहाँ कि भक्तजनहरूको आस्था अथवा विश्वासहरू, मनोकामनाहरू पुरा भइरहेको दृश्यहरू देख्दा उहाँहरू खुसी भएर भाकल स्वरूप केही अर्पण गर्न आइरहनुभएका दृश्यहरूलाई अवलोकन गर्दाखेरि चाहिँ कतिको आनन्द महसुस हुन्छ त?
त्यो आनन्दलाई मैले बयान चाहिँ गर्न सक्दिनँ। आनन्द चाहिँ एकदम लाग्छ, डिफाइन मैले गर्न जानिनँ, तर आनन्द मन चाहिँ नि अलिक एकदम आनन्दै हुन्छ।
हजुर। हजुर। विभिन्न धर्मको क्षेत्रमा पनि हजुर लाग्नुभयो र हजुरको पठन पाठन चाहिँ कति छ गुरुदेव?
म मेरो बीएससी बायोलोजीमा र बीई कम्प्युटरमा, म कम्प्युटर इन्जिनियरिङमा चाहिँ 20 वर्ष 25 वर्ष जति मैले आफ्नो प्रोफेसनमा काम गरेँ। अनि गर्दा गर्दै पनि म यता आएँ। अनि अहिले चाहिँ म अहिले वडा सदस्य पनि हुँ। त्यो कारणले गर्दाखेरि सबै कुराहरूलाई चाहिँ मेन्टेन गर्दै हिँडिराखेको छु।
हजुर।
अब एउटा सदस्य सकिसकेपछि फेरि मेरो अब अर्को मेरो इन्जिनियरिङको पनि प्रोफेसन छँदैछ र मेरो यतापट्टि जजमानीको प्रोफेसन पनि छँदैछ। इन्जिनियरिङको प्रोफेसन पनि बरु गर्न सकुला नसकुला, यो जजमानीको त म नमरुन्जेल चाहिँ म चाहिँ त्यो एउटा चाहिँ मसँग अट्याचै भएको चाहिँ एउटा चाहिँ प्रोफेसन छ। अब त्यो चाहिँ नि भगवान्ले शक्ति दियोस्, म चाहिँ नि राम्रै तरिकाले राम्रै हिसाबले चाहिँ नि गरिरहन सकौँ, यो हाँडी गाउँको संस्कारलाई चाहिँ बचाइराख्न सकौँ र यही ज्ञान यो लेगेसीलाई चाहिँ म आफू पछिका सन्ततिहरूलाई पनि मैले त्यसरी नै ट्रान्सफर्म गर्न चाहिँ गर्न सकौँ।
हजुर।
भाटभटेनी मन्दिरको नामै भनौँ न, नामैमा चाहिँ नि अलिकति मलाई चाहिँ नि यसमा चाहिँ विश्लेषण गर्ने चाहिँ नि गर्न जरुरी छ भन्ने चाहिँ नि मलाई लाग्यो क्या।
हजुर।
भाटभटेनी नाम कसरी भयो त? नेवारी नाम त यसको भाटभटेनी होइन है।
ए हजुर।
त्यो कारणले गर्दाखेरि यसमा अलिकति विश्लेषण गर्न जरुरी छ भन्ने चाहिँ मलाई लाग्छ।
हजुर। नेवारी नाम चाहिँ के हो त?
यसको नेवारी नाम चाहिँ म्हपता भनेर भनिन्छ।
हजुर।
पहिला म्हपता हो, अहिले लेख्दाखेरि फेरि त्यो पद्मगिरीमा चाहिँ मपता भनेर चाहिँ लेखिएको छ, अथवा कुनैमा चाहिँ भाटभटेनी भनेर लेखेको छ भनेर वंशावलीहरूमा दुई तिनवटा वंशावली मध्ये कुनैमा के कुनैमा के लेखेको छ भनेर भनिन्छ होइन।
हजुर।
अब खास यसको नेवारी नाम चाहिँ मपता हो, मपता अजिमा।
म पता। हजुर।
अब एउटा कुरा तपाईँले चाहिँ याद गर्नु, नेवारका यो नेवार मण्डल भन्ने नेपाल मण्डलमा जति पनि भगवान्हरू छन् जो सिद्ध भएर चाहिँ भगवान् भएकाहरू, एउटा रिलेसनले बोलाइन्छ क्या।
ए हजुर।
अजिमा भनेको चाहिँ बजै हो, अजा भनेको बाजे हो। कुनै भगवान्लाई चाहिँ अजा भनिन्छ, कुनै भगवान्लाई माजु भनिन्छ, माजु भनेको सासू, कुनै भगवान्लाई भाजु भनिन्छ।
ए हजुर।
अब त्यो रिलेसनले चाहिँ बोलाइन्छ क्या। भाटभटेनीलाई चाहिँ अजिमा भनिन्छ। अजिमा भन्ने बित्तिकै आमाको पनि आमा, बाउको पनि आमा, हजुरआमा होइन।
हजुर। हजुर।
बाजेलाई हामीले बाउको पनि बाउलाई बाजे भन्छौँ नि, ब्राह्मणलाई हामीले चाहिँ सम्मान गर्दा बाजे भन्छौँ नि, बाउको पनि बाउ अथवा आमाको पनि बाउ, त्यो भएर बाजे होइन, सम्मानित शब्द जस्तै नेवारीमा पनि अजिमा, अजिमा भन्ने बित्तिकै शक्ति, फिमेल पावर भनौँ न, शक्तिको रूपमा हुन्छ। अनि अब यो भाटभटेनी एउटा कम्प्लिट फ्यामिली हो। त्यहाँ माता पनि छ, पिता पनि छ र एउटा छोरा पनि छ, ती भित्रै हुनुहुन्छ नि, एउटै भित्रै छ त्यहाँ, एउटा कम्प्लिट फ्यामिली छ क्या त्यहाँ,
पिता चाहिँ कहाँ हुनुहुन्छ? एउटै मन्दिरभित्र? ए हजुर।
आमा बाउ र छोरा छ है। तर नाम चाहिँ नि हामीले चाहिँ नि भन्नुपर्दाखेरि चाहिँ नि फेरि अजिमाको मात्र नाम लिन्छौँ,
हजुर।
यता पुरुष भगवान्को चाहिँ नाम त्यति लिइँदैन। अहिले बल्ल भाटभटेनी भन्न थालिएको हो दुईजनाको नाम भाट र भटिनी भनेर भनिया हो होइन। एक्चुअली त्यो अजिमा मात्र भनिन्छ। भनेपछि देवी प्रधान मन्दिर हो यो होइन।
हजुर
त्यही अनुसार देवीहरूलाई पनि त्यही अनुसार त्यहाँ राखिएको छ। त्यहाँ राखिँदाखेरि हामी जहिले पनि श्रीमान श्रीमती बस्दाखेरि श्रीमान दायाँ र श्रीमती देब्रे बसिन्छ, अर्धाङ्गिनी जहिले पनि देब्रे बसिन्छ नि होइन।
हजुर
तर त्यहाँ भाव यो देवी प्रधान भएको शक्तिपीठ भएको हुनाले फिमेल गडलाई चाहिँ गडेसलाई चाहिँ नि अगाडि दायाँपट्टि राखिन्छ र मेल गडलाई चाहिँ बायाँपट्टि राखेको छ। यसको मतलब के हो त भन्दा यो अजिमा मात्र भनिया हो क्या, त्यो कारणले गर्दा नि अहिले आएर मात्र भाटभटिनी भन्न थाले हुनुपर्छ होइन। अब यो समय अब यो यहाँको किराँत र गोपाल वंशीदेखि नै यो चाहिँ स्थापना भएको भनेर चाहिँ भनिन्छ। यो चाहिँ कुनै एउटा चाहिँ सिद्ध महापुरुषहरूले चाहिँ आफ्नो तप शक्तिले चाहिँ जुन चाहिँ बच्चा लिनको लागि चाहिँ आकाशमा चाहिँ आफ्नो बच्चा लिन चाहिँ गएको थियो, त्यो त्यस्तो जान सक्ने भनेको त एउटा शान्तिनो मान्छे त होइन, किन तन्त्रमा एकदम सिद्ध घर हो।
होइन हजुर
त्यही भएर उहाँलाई चाहिँ ममता अजिमा भनिन्छ, पछि चाहिँ नि भाटभटिनी भनियो। अब कहिलेदेखि भनियो यो कुरा चाहिँ नि अब अनुसन्धानकै विषय छ थियो पहिला होइन, त्यो ममता भन्छ। अनि फेरि त्यहाँ तोरणहरूको कुरा गर्दाखेरि चाहिँ त्यहाँनिर त अघि नै त्यो तोरणमा चाहिँ नि अब ब्रह्मालाई चाहिँ बिचमा राखेर महेश्वर र विष्णु चाहिँ दायाँ बायाँ छन्।
ए हजुर
भनेपछि यो ब्रह्माको शक्ति, ब्रह्मायणीको शक्तिपीठ हो पनि भन्न सकिन्छ। किन त्यही भएर यसको वर्ण पनि पहेँलो छ है।
हजुर। जहाँ कि त्यहाँ माथि भाँडाहरू पनि राखिएको छ त्यो चाहिँ।
त्यो चाहिँ अब पहिला चाहिँ नि सती प्रथा हुँदाखेरि चाहिँ आफ्नो लोग्ने मरिसकेपछि त्यो श्रीमतीले चाहिँ युज गर्ने भाँडाहरू ल्याएर राखेको भने एकजना विद्वानले चाहिँ आफ्नो तर्क दिएको छ, तर त्यो नहुन सक्छ। त्यहाँनिर ढाल तरवारहरू पनि छ।
ए हजुर
चाहिँ हाम्रो चैत्र शुक्ल पक्ष अष्टमीदेखि सुरु हुन्छ र वैशाख कृष्ण पक्ष अष्टमीमा सकिन्छ।
हजुर
त्यो दिनको चाहिँ ड्युरेसन हो। त्यो ड्युरेसनमा चाहिँ मुख्य जात्रा चाहिँ टुँडाल देवीको हो।
हजुर
त्यसैमा चाहिँ यहाँको पेरिफेरीका चाहिँ जति पनि भगवान्हरू उनीहरूलाई पनि अब पुजिन्छ, मन्दिरबाट निकालिन्छ भनौँ न। त्यसमध्ये एउटा चाहिँ नक्सालको चाहिँ महामाया पनि हो, महालक्ष्मी हो, र अर्को चाहिँ भाटभटिनी पनि हो। भाटभटिनी अजिमालाई पनि मन्दिरबाट निकालिन्छ। त्यसलाई चाहिँ रङ रोगन गरेर चाहिँ यो हाम्रो मासङ्गलीका चाहिँ चित्रकारहरू आएर चाहिँ त्यसलाई चाहिँ रिपेयर गरिन्छ। केही बिग्रिएको छ भने यहाँ चाहिँ रिपेयर गर्ने, रङ रोगन गर्ने गरिन्छ। त्यसपछि साँझ चाहिँ त्यसलाई चाहिँ नि टुँडालदेवीमा लगेर राखिन्छ। त्यहाँबाट फेरि एक दिन त्यहाँ आज लग्यो, भोलि एक दिन राख्यो, भोलिको बेलुकापल्ट फेरि चाहिँ भाटभटेनी ल्याएर पश्चिम फर्काएर एउटा त्यहाँ सँगै एउटा सतल छ, त्यहाँनिर ल्याएर राखिन्छ। त्यसको चाहिँ नि एक दिनपछि चाहिँ फेरि यहाँ लाभा जात्रा हुन्छ। त्यो लाभा जात्रामा फेरि त्यो भाटभटेनीलाई फेरि यता मन्दिरकै पूर्वी भित्तामा चाहिँ राखिन्छ र त्यहाँ पूजाआजा गरिन्छ। र त्यही दिनको राति चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ विधिवत चाहिँ एउटा होम गरेर उहाँलाई शुद्ध गरेर अनि मन्दिरभित्र चाहिँ भित्राइन्छ। मन्दिर किन चाहिँ निकाल्दा चाहिँ दिउँसो निकाल्ने, बिहान निकाल्ने, लग्दाखेरि चाहिँ राति कसैले हेर्न पनि हुँदैन, कसैले हेर्न पनि हुँदैन त्यो है, कसैले हेर्न पनि हुँदैन।
अँ अँ ए हजुर
किनभने जसले हेऱ्यो त्यसको चाहिँ एकदम दुर्घटना भएको चाहिँ धेरै चाहिँ उदाहरणहरू छ है।
हजुर
पहिला लग्दाखेरि पनि हेर्नु हुँदैन थियो होइन, सीमित मान्छेहरूले मात्रै लग्दा।
ए हजुर
तर अहिले चाहिँ अब समय परिस्थिति चेन्ज भयो होइन। अब त्यो मसानको बाटोबाट लग्नुपर्ने हुन्छ है, टुक्चाको हुँदै चाहिँ त्यो टुँडालदेवीको मसानको बाटोबाट लग्नुपर्ने, अनि अरूले हेर्न नहुने त्यस्तो किसिमको थियो।
हजुर
अब अहिले समय परिस्थिति चेन्ज भएको हुनाले अब लाभा लस्कर लाएर धुप बालेर सबैजना जान्छन् होइन, पुऱ्याउनु जान्छन्, लिएर आउँछन्।
हजुर हजुर। लिएर आउँदा चाहिँ को को हुनुहुन्छ त?
अनि त्यही अब सबै मिलेरै लिएर आउँछन्, स्थानीयवासीहरू टोलवासीहरू मिलेर ल्याइन्छ।
ए
र भित्रैदाखेरि चाहिँ जुन होम गरिन्छ त्यो अरूले हेर्नु हुँदैन। अब त्यो किन त भन्ने कुरा चाहिँ अब प्रश्न आयो नि, अब किन देवताको कुरामा चाहिँ अरूले किन नहेर्ने, किन हेर्न नपाउने, यो कुरा चाहिँ आयो नि त।
हजुर हजुर
अब वैदिका र तान्त्रिकामा त्यति फरक छ क्या।
हजुर
वैदिका मन्त्र राति उच्चारणै गर्नु हुँदैन, दिउँसो मात्र गर्नुपर्छ होइन।
हजुर
वैदिक मन्त्र सबैले सुन्नुपर्छ, त्यो सुन्नेहरू चाहिँ एकदम पुण्य नै हुन्छ।
हजुर।
त तन्त्रमा त्यो ठ्याक्कै उल्टो हुन्छ।
हजुर।
तन्त्र साधना जहिले पनि राति मात्र हुन्छ है। तन्त्र र यो तन्त्रको मन्त्र चाहिँ तान्त्रिका मन्त्र चाहिँ कसैलाई सुनाइँदैन पनि सुनाइँदैन, दीक्षित व्यक्ति बाहेक अरूले त्यो सुन्नै हुँदैन, हेर्नु पनि हुँदैन भन्छन्।
हजुर।
अब अहिले त एकदम जे कुरा पनि खुल्ला छ, जसले पनि चाह्यो भने चाहिँ गर्न सक्छन् अहिले होइन।
हजुर। हजुर।
पहिले चाहिँ त्यति गुप्त राखिन्थ्यो अनि सीमित त्यहाँको चाहिँ आधिकारिक मान्छेहरू बाहेक अरू कोही पनि त्यहाँनिर अगाडि बस्नु हुँदैन।
ए हजुर।
त्यहाँ बस्नेहरू होम गर्ने बस्नेहरू भनेको त्यहाँका यो महर्जन परिवारका त्यहाँको पालो पर्नेहरू भनौँ न, त्यो 4 दिन चाहिँ फेरि छुट्टैलाई दिइन्छ क्या, छुट्टै महर्जनहरूलाई दिइन्छ होइन। महर्जन परिवारहरू, पैँताखला त्यो पनि महर्जनहरू र पुजारी, त्यति बाहेक अरू त्यहाँ कोही पनि बस्नु हुँदैन। पुजारी मध्ये पनि दीक्षा नभएको पुजारीहरू त्यहाँ बस्दैनन् है, त्यो कारणले हेर्दैनन्।
ए हजुर।
अनि अब तन्त्र साधना फेरि राति नै गर्नुपर्ने किन त भन्ने कुरा चाहिँ सवाल उठ्न सक्छ। तन्त्रमा साधना गर्दा मैले अघि भने यो भौतिक कुरा हो, भूत प्रेत पिशाचलाई चाहिँ बोलाइन्छ, त्यो कारणले गर्दा त्यहाँ अनिष्ट हुनसक्छ नि त।
हजुर। हजुर।
त्यो कारणले गर्दाखेरि यो तन्त्र साधनाहरू चाहिँ सकेसम्म राति गरेको राम्रो।
श्रद्धालु भक्तजन, जहाँ कि हामी कार्यक्रमको अन्तिम अन्तिम क्षणमा पनि आइसकेका छौँ र जय होस् टेलिभिजन भनेको एउटा धार्मिक टेलिभिजन पनि र विभिन्न धर्म सम्बन्धीका जानकारीहरू अथवा धार्मिक व्यक्तित्वहरूसँगका कुराकानी, छलफलहरू, संवादहरू जोड्दै उपस्थित भइरहेका छौँ। अन्तिममा जय होस् टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण श्रद्धालु भक्तजनहरूलाई के भन्न चाहनुहुन्छ?
धार्मिक हुनुहोस्। मलाई चाहिँ नि यहाँ केही शब्दहरू चाहिँ राख्न दिनुभएकोमा चाहिँ धन्यवाद। तपाईँहरूले पनि मेरो कुराहरू केही कुराहरू गल्ती भए हुनसक्छ, त्यसलाई चाहिँ माफ गरिदिनु होला। अब समय सिक्दै जाने भोग्दै जाने कुराहरू हो र तपाईँले सुनिदिनु भएकोमा पनि धन्यवाद। र अब राम्रो सुन्नुहोस्, राम्रो कर्म गर्नुहोस्, धार्मिक बन्नुहोस्। यसले चाहिँ जीवनलाई गन्तव्यमा चाहिँ राम्रै गन्तव्यमा चाहिँ पुर्याउँछ भन्ने विश्वास छ। ल धन्यवाद।
जहाँ कि हजुरले हजुरको व्यस्तताको बावजुद पनि आजको यति अमूल्य समय दिनुभयो, यसको लागि हजुरलाई विशेष धन्यवाद।
धन्यवाद। सम्पूर्ण दर्शकवृन्दहरूमा पनि मेरो धन्यवाद।
श्रद्धालु भक्तजन, जहाँ कि भाटभटेनी मन्दिरको बारेमा के छ त जानकारी, किंवदन्तीहरू के कस्ता छन् त, आस्थावान भक्तजनहरूले के कस्ता आस्था अनि विश्वासको साथमा मन्दिर परिसरमा दर्शन गर्नका निम्ति उपस्थित हुनुहुन्छ त भन्ने जस्ता कुराकानीहरूको बारेमा यथागत रूपमा जानकारीहरू अवगत गराइ नै सकेका छौँ हजुरहरूलाई हामीले। साथै गुरुदेवलाई भेट गराइदिनु हुने हाम्रो विष्णु देवी श्रेष्ठ माताजी र शिवनारायण श्रेष्ठ गुरुदेव, उहाँहरू दुवैलाई धन्यवाद भन्दै यतिन्जेलसम्म क्यामेरामा साथ दिनुहुने अनिस खड्काज्यूलाई विशेष धन्यवाद व्यक्त गर्दै आजको यस कार्यक्रमबाट हामी सम्पूर्ण एकैसाथ बिदा हुने अनुमति माग्छौँ। हस्त धन्यवाद, जय होस्।
हरि मन परे जय होस् टिभीलाई अलमा थिची सब्सक्राइब गर्नु।